इटहरी बासीलाई मध्यनजर गर्दै संयुक्त राष्ट्रसंघ अमेरिका र हङकङको लोकप्रिय चस्मा उत्पादक कम्पनी जिसिजी इन्टरनेसनलको 10औं शाखा सुनसरीको इटहरीमा एक कार्यक्रमका बीच विधिवत रूपमा उद्घाटन गरिएको छ। शुक्रबार सुनसरीको इटहरी चोकमा इन्डियन आइडलमा टप 10मा पुग्न सफल लोकप्रिय गायिका मेनुका पौडेलको प्रमुख आतिथ्यतामा भएको उद्घाटन कार्यक्रममा जिसिजी इन्टरनेसनल नेपालका अध्यक्ष रामजस शर्मा र प्रमुख अतिथि पौडेलले संयुक्त रूपमा रिबन काटेर जिसिजी इटहरी शाखाको उद्घाटन गरेका छन्। कार्यक्रमका प्रमुख अतिथि पौडेलले जिसिजी चस्मा नेपालको इटहरी शाखाको उद्घाटन गर्ने अवसर दिएकोमा खुसी व्यक्त गरेका छन्। उनले विश्व प्रसिद्ध जिसिजी इन्टरनेसनलले उत्पादन गरेको चस्मा अब इटहरीमै पाउने भएका कारण सम्पूर्ण उपभोक्तालाई सहज हुने पनि बताएका छन्।
पहिलो कुरा त यो जिसिजी इन्टरनेसनल ब्रान्ड जुन छ यसले नेपालमा सुरु गरिसकेको छ होइन, अझै एक दुईवटा ब्रान्चहरू काठमाडौँतिर पनि छन् यसका र आज इटहरीमा पनि यो सञ्चालनमा आइसकेको छ। मलाई बोलाउनु भयो सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद। र यो ब्रान्डको जुन यहाँनिर चस्माको मार्केट पसल आज उद्घाटन भएको छ, इटहरी ब्रान्च भनौँ यसलाई। अनि यो इटहरी ब्रान्च ब्रान्डेड चस्माहरू चाहिँ अब जिसिजी इन्टरनेसनल इटहरी ब्रान्चमा पाउँछ भन्छु।
जिसिजी इन्टरनेसनल चस्माको बजारमा माग अत्याधिक भएको कारण उपभोक्ताहरूको मागलाई मध्यनजर गर्दै इटहरीमा पनि जिसिजी चस्माको शाखा विस्तार गरिएको जिसिजी इन्टरनेसनल नेपालका प्रबन्ध निर्देशक जितेन्द्र शर्माले बताएका छन्।
अनि यो हाम्रो इटहरीको 10औं ब्रान्च। हामीले यो इटहरी ब्रान्च खोल्नको मेन उद्देश्य भनेको यहाँको मागलाई हामीले पुरा गर्न सक्छौँ। हाम्रो जिसिजी इन्टरनेसनलको चस्माहरू नेपालभरि धेरै नै डिमान्ड भएकोले गर्दाखेरि र इटहरीमा डिमान्ड भएर यहाँको कस्टमरहरूले नपाएर एकदम असिजुलो परेर काठमाडौँबाट मगाउनु परेकोले, अनलाइनबाट मगाउनु परेकोले गर्दाखेरि उहाँहरूको डिमान्डमा हामीले इटहरीमा खोलेको छौँ। यहाँ हामी कहाँ 700 भन्दा बढी भेराइटिजका सनग्लासेस, फ्रेम लेन्सेसहरू छन्। हजुरहरू आफ्नो खोजेका चाहेको सनग्लासेसहरू ब्रान्डेड सुपथ मूल्यमा र युनिक, स्टाइलिस र फेसनेबल प्रडक्ट जिसिजीको यहाँ पाउन सक्नुहुन्छ।
विश्वका केही सीमित देशहरूमा मात्रै रहेको जिसिजी चस्माको शाखा नेपालको विराटनगरमा करिब 2 महिना अगाडि सञ्चालनमा आएको, अब यस कम्पनीका शाखाहरू विस्तार गर्दै लाने, प्रदेशका विभिन्न पहाडी क्षेत्रहरूमा पनि विस्तार गर्ने योजना रहेको कोशी प्रदेश शाखा प्रमुख पुष्कर पोखरेलले बताएका छन्।
अब यो जिसिजी इन्टरनेसनलले अहिले यो ब्रान्डेड चस्माहरू विभिन्न ठाउँमा नेपालमा चाहिँ बिक्री गर्दै आएको कुरा जानकारी गराउँदछु पहिलो कुरो। दोस्रो, अहिले पूर्वाञ्चलमा विराटनमा खोलियो 2 महिना 2.5 महिना अगाडि। अब यो इटहरीमा आज ओपनिङ भयो। त्यसैको एवं क्रमले ठुल्ठुला सहर भनौँ न, अलिकति के छ भने हाम्रो पहिलो टार्गेट चाहिँ अब धरान होइन, अब विराट चोक भयो, दमक भयो, बिर्तामोड भयो है, बुर्लाबारी, अब यो एरियाहरूलाई चाहिँ बिस्तारो हामी चाहिँ एवं क्रमले ब्रान्चहरू थप्दै जाँदैछौँ। निकट भविष्यमै हाम्रो यो सुरु हुन्छ। अब यो अहिले चस्मा कस्तो भयो भने सानो बच्चादेखि लिएर वृद्धहरू सबैलाई आवश्यक भयो। हामीले वातावरणको लागि होस्, अहिले विभिन्न रोगहरूबाट बच्न हामी मोटरसाइकलहरू ड्राइभ गर्ने ओर्नेलाई पनि धेरै कुराहरू आवश्यक भयो होइन। अब अहिले अति आवश्यक कुरामा परिसक्यो यो चस्मा भनेको, मान्छेलाई कन्सियस पनि भइरहेछन्। र मेरो प्रयत्न चाहिँ हरेक ठुल्ठुला ठाउँ सहरहरू जुन नेपालमा छन् पहिला चाहिँ त्यसलाई विकास गर्ने हो र एवं क्रमले हामी कहाँ कहाँ सम्भव हुन्छ। अब पहाडी एरिया पनि हाम्रो ठुलो छ एक नम्बर प्रदेशमा, अब सबै ठाउँमा हामी चाहिँ गरेर चाहिँ।
प्रिमियम स्तरको यस सिजिसी चस्माको मूल्य 1200देखि 22,000 रुपैयाँसम्म रहेको छ। चाँडै क्लिनिकको सुविधा पनि यहीबाट सञ्चालन गर्दै विश्वव्यापी रूपमा सिजिसी चस्माको माग अत्याधुनिक हुने भएकाले आगामी दिनमा सबैको गाउँ सहरमा पुर्याउने योजना रहेको जानकारी दिएका छन्।